जबरजस्ती मलाई बलात्कार गरेको। पहिलाको योभन्दा 15-16 वर्ष अगाडिको कुरा गर्दैछु है दिजु।
भन न।
जबरजस्त एउटा मान्छेले मलाई अब आफ्नो गाउँठाउँ, आफ्नै दोलखा जिल्लाको एउटा आफ्नो गाउँको मान्छे थियो। अनि अब के थाहा त, आफ्नो गाउँको दाई भनेर बोलाउँथ्यौँ हामीले उसलाई, उसको नाम लिन्न म, दाई भनेर बोलाउँथेँ। बोलाउँदा बोलाउँदै घरमा आउने आउने क्रममा चाहिँ उसले मलाई जबरजस्त बलात्कार गर्दा मेरो छोरो पेटमा आउन आयो होइन। अनि आइसकेपछि त्यो बच्चालाई फाल्नको लागि मैले धेरै ठाउँमा जाँदाखेरि उसले थाहा पाएर बिहे गर्छु भनेर लग्यो। अनि मैले भने ठिक छ, मेरो बच्चा जन्मिने बित्तिकै जन्मेको दिनै म तिमीलाई छोडेर हिँड्छु, यो बच्चाले दुनियाँ देख्नुपर्छ भनेर म उसँग जोडिँदाखेरि बच्चा जन्मियो भने जस्तो जिन्दगी हुँदो रहेछ नि दिजु। अनि जोडिँदाखेरि म त कहाँ सुत्केरी हुँदा म पहिला जस्तो म सोच्थेँ, म पहिला जस्तै मलाई बल आउँछ, बुद्धि आउँछ, हुँदो रहेनछ नि त।
हुँदैन हुँदैन।
एउटा बिस्किट र चिया ल्याएर राखिदिएको थियो, त्यो पनि तानेर खान सक्ने अवस्था थिएन मेरो।
एकदम एकदम।
अनि मैले बच्चा कसरी छोडेर जाने? अनि त्यही बच्चाको मुख हेर्दा आज हेरे, भोलि हेरे, पर्सि हेरे, आज सुध्रेला भोलि सुध्रेला पर्सि सुध्रेला पछि। म विश्वकर्मासँग मैले बिहा गरेको हेर्नु दिन्छु होइन, मैले यस्तै बिहा गरेको होइन क्या, म चाहेर लभ परेर बिहा भएकै होइन।
मलाई त यो केही थाहा छैन सिर्जना, भर्खर पो सुन्दैछु भाइ।
मलाई
होइन, सुनौँ न बहिनीको अलिकति, मलाई नि सुन्न मन लाग्यो कि।
सिर्जना होइन, म सुशीला हो।
सिर्जना मसँग पुरानो साथी हो, तर उसको केही कुरा थाहा थिएन भाइ। अहिले सुन्दा म पो टुवा परेछु।
ए
अनि त्यस्तो हुँदै जाँदाखेरि चाहिँ म कति खप्ने, मेरो समाज गाउँ समाज यही हो। अहिले त यस्तो थियो, 15-16 वर्ष अगाडि कस्तो थियो होला, मैले कसरी स्ट्रगल गरेँ होला मलाई थाहा छ।
त्यही त। तिमी चाहिँ बाहुनको छोरी?
अनि म आचार्य बाहुनकै छोरी हो।
अनि विश्वकर्मासँग बिहे भयो होइन?
अनि उहाँले मलाई जबरजस्ती जबरजस्ती बलात्कार गर्दा मेरो छोरो अहिले जुन मेरो छोरो बाँचिरहेको छ ऊ पेटमा आयो कि। अनि म फिल्म अहिले 14 वर्ष हो।
बाबु कति वर्षको छ? ए।
अनि मेरो बाबु आइसके पछाडि मलाई फिल्म त्यस्तै हेर्दिनु, बच्चा बेलामा के थाहा त, अहिले जस्तो बुद्धि भएको भए पो बच्चा फाल्नु हुँदैन भने फेरि भिडियो फिल्म हेर्दा त्यस्तै आउँदै बच्चालाई दुनियाँ देखाउँछु अनि म जान्छु। मलाई त्यस्तो लाग्दा लाग्दै सुत्केरी भयो, बच्चा जन्मियो, बच्चाको मुख हेरेँ, मैले लाग्थ्यो बच्चा छोडिदिन्छु, जन्मिने बित्तिकै छोडिदिएर जान्छु, तर कसरी सकिँदैन रहेछ नि त, कसरी जाने, सकिँदैन रहेछ।
नो नो नो, त्यस्तो त एकदम एकदम।
त्यो मैले बुद्धि मलाई पहिला आएन। आज आउने अब बच्चा 6 महिनाको होला अनि छोड्छु भन्दा भन्दै मैले बच्चा छोड्नै सकेन, बच्चा छोड्नै सकेन। कहिल्यै म बच्चा जहिले पनि म त्यो घरमा टिकेर रहेँ नि, तब मेरो बच्चा मेरो सुशीलको मुख हेरेर बसेँ। अनि बस्दा बस्दा आज 15 भित्र वर्ष बित्यो, हाम्रो घरमा कहिल्यै राम्रो भएन। उसले त म त मलाई छेत्री बाहुनको छोरी होइन, मेरो घमण्ड गरेको होइन दिजु, हेर्नु जे भयो नि ऊ त मभन्दा एडजस्ट मान्छे हो, मलाई यसरी बिहा गरेको उसरी बिहा गरेको भने उसलाई सबै कुरा थाहा थियो होइन। यो हुँदा हुँदै पनि उसले सोच्नु पर्थ्यो, यसलाई मैले खुसी राख्नुपर्छ, यसका कुरा ऊभन्दा म धेरै सानो छ, 7 वर्षले 10 वर्षले सानो मान्छे, सानो मान्छे हो, यसको कुरा मैले सुन्नुपर्छ भन्नुको सट्टा उल्टै मसँग टक्कर क्या, टक्कर टक्कर गर्न आउने, टक्कर गर्न खोज्ने।
एकदम।
अनि मलाई मन परेन, मन त परेकै थिएन, तर म एउटा बच्चाको कारण भने त बच्चाको कारण त्यो घरमा जिइरहेँ, बाँचिरहेँ, अचानोमा रेटिँदा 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 बाँचिरहेँ। मेरो माइती पक्षले कति घृणा गर्नुभयो, मेरो माइती पक्षको इज्जत नाक दुनियाँ काटेँ मैले। कि त एक नम्बर लभ गरेर गएको भए पनि कुरा फरक हुन्थ्यो नि दिजु, होइन नि त, त्यो पनि थिएन।
एकदम।
फेरि माया त छँदै थिएन, तर पनि माया बस्ला कि आज बस्ला कि भोलि बस्ला कि भन्दा भन्दा मेरो माया 15 वर्ष बस्यो, मायै बस्दैन, माया बसेन होइन। नबस्दाखेरि खालि उसको होइन, मैले त दुनियाँ त्यागेर मेरो जात धर्म मेरो फ्यामिली आफ्नो गाउँ समाज दुनियाँ त्यागेर ऊ नै मेरो बुढो हो भनेर चाहिँ उसलाई स्वीकारेर उसँग गइसके पछाडि उसले मलाई चाहिँ कुनै एङ्गलले चाहिँ यो मेरी हो मसँग आएको भने कहिल्यै पनि सोचेन क्या दिजु, कहिल्यै सोचेन।
कहाँ छ अहिले त्यो मान्छे, थाहा छ?
अनि थाहा छ मलाई, सबै कुरा थाहा छ होइन। अनि आउँदाखेरि चाहिँ मलाई के हुँदा ऊ विदेशमा हुनुहुन्छ अहिले।
कहाँ छ?
अनि अहिले आउँदाखेरि चाहिँ म यस्तो अवस्थामा डिभोर्स भएँ कि मलाई पनि थाहा छैन।
ए।
म त चोरीकोट गएको थिएँ, मेरो दोलखामा आमा बुवा पुर्याउन गएको थिएँ। आउँदाखेरि खै के भयो, कहाँ भयो, के भयो, मलाई त एक्कासी हतकडी लगाएर मलाई पुलिस चौकी लगेर दुनियाँभरको गलत इन्जामहरू लगाएर, उसकै कारण थियो नि त म बिग्रिनु, उसकै कारण थियो नि त, म बिग्रेको पनि थिएन कि, उसकै कारण म उसलाई फोन गर्न नसक्ने, उसले मलाई नबुझ्ने हो नि त। अनि जसलाई भनेर मैले बुझेर गएँ।
एकदम। बिहे गर्नुभयो उहाँले?
हजुर,
बिहे गर्नुभयो उहाँले?
खै बिहे त गरेको छैन, तर बिहे गर्नेवाला केटीको कुरा सुनेर होइन मेरो कुराहरू उसले लगाइछ, जसलाई मैले साथी बनाएँ।
उम्,
त्यही भएर म रमालाई भन्दैछु क्या, रमा तिमीले रमा सही हो मान्छे, एकदम सही मान्छे हो रमा।
उम्, उम्,
अनिखेर मैले रमालाई भन्दैछु के, साथी बनायौ तिमीले, तिमीलाई पनि धोका मिल्यो र मलाई पनि मिल्यो। यो मेरो रमा बहिनी हो, हामी पहिलादेखि एट्याच भएको मान्छे हो, हजुर त आजै आउँदै हुनुहुन्छ होइन।
अँ,
त्यतिखेर चाहिँ मैले यो कुरा किन गर्न चाहेको भन्दाखेरि चाहिँ धेरै कुरा गाह्रो छ। अनि त्यस पछाडि म काम गरिरहेको थिएँ, मलाई लाग्थेन कि म यो घर एकछिनमा छोड्छु, एकछिन अगाडि म गर्दैछु त्यो पनि मलाई लाग्थेन भनेको।
अँ,
अझ तलको सामान माथि ल्याइदेऊ भनिकन पैसा दिएर मान्छेलाई माथि सामान राख्न लगाएर, कोठामा सामान राख्न लगाएर भएको गोजीमा भएको पैसा पनि आफ्नो सेफ दराजमा हालेर चौकी जाने मान्छे म। मलाई लाग्थेन कि मेरो घर बिग्रिन्छ। अब के कारण चौकी लागेको म यो कुराहरू म यहाँ भन्दिनँ होइन।
उम्,
अनि यसरी मेरो घर बिगारियो, यसरी बिगारियो, जानी जानी यस्तो गरी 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 मेरो घर बिगारे।
उम्,
ठिकै छ, घर बिगार्ने पनि कोही होइन, फेरि एउटा लेडिज छ, उसको बुढो छैन, उसको बुढो मर्यो, मरेको छ।
उम्, अँ,
ऊ मरेको बुढो मर्नुभन्दा अगाडि मसँग मेरो पसलमा काम गर्न आउँथ्यो, स्टाफमा मैले राखेको हुँ, उसको म नाम लिन चाहिनँ होइन।
उम्,
अनि उसले नै मेरो घर बिगारी।
उम्,
उसलाई म साथी हो नि त, मेरो बुढोको चाहिँ ऊ आफन्त बहिनी पर्ने रहेछ उनीहरूको जातको हिसाबले।
एकदम। अँ, अँ,
म बाहुनको छोरी, उनीहरू विश्वकर्माको छोरी है, सिधै भन्नुपर्दा उनीहरूको जात मिल्दो रहेछ।
उम्, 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 उम्,
मलाई थाहा छैन, मैले यो जातको कुरा गरिनँ त्यहाँनिर। मेरो त यो बहिनी हो, मेरो साथी हो, मैले त्यो सोचेर उसँग त्यस्तो पनि कुरा गर्थिनँ कि जस्तो मनको कुरा साथीसँग के कुरा सेयर हुन्छ त्यो कुराहरू मैले गर्थेँ होइन।
अँ,
मैले जति पनि कुरा गर्ने उसले सलक सलक मेरो बुढोलाई कुरा लगाउँदो रहेछ कि, भिडियोसँगै रेकर्ड उसले लगाउँदो रहेछ होइन, मसँग ठिक्क बनाउने।
अँ, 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 अँ,
अब म त डिजाइनर, फेसन डिजाइनर, बुटिकको फेसन डिजाइनर टिचर हुँ, म त प्रोफेसनल मान्छे हुँ।
अँ,
उसलाई रहेछ कि मसँग केही कुरा सिक्नु छ, तर म यति खतरा थिएँ कि मैले कसैलाई मेरो सिप सिकाइनँ पैसा बेगर मात्रै उसलाई होइन।
अँ, अँ।
उसलाई सिकाएँ, उसलाई अगाडि बढाएँ, दुनियाँ कुरा सिकाएँ, दुनियाँ गराएँ। पछि मेरै खुट्टामा उसले मलाई बन्चरो हाने क्या, मेरै खुट्टामा उसले मलाई बन्चरो हानी। अनि मेरो बुढोलाई, मेरो सुलको बाबा, बुढो त के भन्नु, सुलको बाबालाई दुनियाँ कुरा लगाइदिए। अनि मेरो सुशीलको बाबाले नि यो सोचेन कि यो बुढीलाई मैले यस्तो अवस्थामा ल्याएको, यसलाई यस्तो अवस्थामा टिपेको, केही सुनेन, सिधै विदेशबाट, विदेश भएको मान्छे हो।
नानी एक मिनट है, म यहाँ पैसा पेमेन्ट गर्छु अनि म जोडिहाल्छु ल, अनि तिम्रो सबै कुरा सुन्छु है म है।
हस् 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 हस्।
यस्तै हो सिर्जना, आफ्नो आफ्नो कहानी हुन्छ, आफ्नो आफ्नो दुःख हुन्छ। मेरो वाट्सएप छ, वाट्सएपतिर जोडिनु होला। यस्तै हो, अब यो आफ्नो कहानी गरेर पनि कसैले बुझ्दैनन्। अहिले बिचरा भन्छन् एकछिनमा, यस्तो त त्यस्तो गर्ने खालको यो दुनियाँमा आफ्नो कुराहरू गर्नु नि बेकार के।
भनौँ कि कसैले भन फरक पर्दैन क्या रमा, हेर न यथार्थ मैले जे भनेको छु
तपाईँले जिन्दगीमा के गर्नु, अगाडि बढ्नु, तपाईँ सबै कुरामा एक्टिभ भएको मान्छे होइन। तपाईँ पहिला मलाई राम्रोसँग थाहा छ, तपाईँ त्यति राम्रो त्यस्तो मजासँगले तपाईँले बुटिक चलाएर बसेको हामीले देखेको छौँ। कतिचोटि लाइभ बस्दाखेरि बुटिकमै हामी कुरा गर्दै लाइभ बस्थ्यौँ होइन। मलाई तपाईँको विषयमा हामी पुरानो साथी भए पनि मलाई के पनि थाहा थिएन सिर्जना। अहिले तपाईँले जति भन्नुभयो म आफै पनि एकदम अचम्मित परेको छु। तपाईँको इन्टरकास्ट बिहेदेखिको लिएर तपाईँको जिन्दगीमा के के भयो मलाई केही पनि थाहा छैन। बिचमा हराउनु भयो, कहाँ जानुभयो भनेर चाहिँ अलिकति मलाई उचे लागेको थियो। बिचमा आउनुभयो अनि म त्यस्तो मान्छे तहस नहस भएर आउनुभएछ भनेर अनि ऊ लाग्यो पनि। फेरि हामी कतै जोडिन पनि सकेनौँ। अब हाम्रो नम्बर पनि एकअर्कामा आदान प्रदान थिएन। अनि आज मैले तपाईँलाई तानेँ।
ठिकै छ। अनि मलाई चाहिँ अलिकति मलाई छोरा मान्छे भन्दा छोरी मान्छेहरूको सपोर्ट चाहिएको। म कुनै हालतमा झुट बोलेको छैन। मेरो हालत, म कसरी घर जोड्थेँ, मैले उसको घर कसरी बनाइदिएँ, कहाँ कहाँ जग्गा जमिन जोड्थेँ, मैले कसरी छोडिदिएँ, मेरो मोबाइल कसरी खोसियो, यो कुराहरूको हेक्का राख्नु छ। मलाई सबै कुरा न्याय चाहिएको छ। मैले डिभोर्स त दिइसकेँ, डिभोर्स दिएपछि नि उसले मलाई सम्पत्ति दियोस्, उसले मलाई पालोस् भन्दा पनि मलाई त्यो चाहँदैन। मैले त छोडिदिएकै मान्छे हो, मैले छोडिदिए गरी खाऊ न त, तिमीहरू माग्नेका सन्तान रहेछौ, दैलामा ढोकेर खानेको सन्तान, कामी दमाईको जात त्यही त हो नि भन्यो भने अब सिधा भन्नुपर्दा हेर रमा, सामाजिक सञ्जाल को को हुनुहुन्छ, म यो कुरा मान्दिनँ कि मैले दलित जात मान्थेँ, टाउकोमा सजाएको हो, शिरमा सजाएको मान्छे हो, तर उनीहरूको जातले बताउँदो रहेछ, उनीहरूको थरले बताउँदो रहेछ कि उनीहरू राम्रो कहिले माथि चढ्नै सक्दैन के।
मैले त भोगेर जिन्दगीभर भोगेर आएको मान्छे हुँ, अनि चढ्नै सक्दैन रहेछ। नरिसाउनु होला कोही पनि, मैले कसैलाई नाम तोकेर भनेको छैन। मैले जब जिन्दगी भोगेँ, माइतीमा आउने व्यवहार, उसको घरमा जाने व्यवहार, मैले दुनियाँदारी देखेर मैले देखेर भोगेको कुरा म गर्दैछु। मलाई कसैले गाली नगर्नु होला। मैले भोगेको कुरा बोल्दाखेरि ए जात केही पनि होइन, हामी जात एक बराबर भन्छन्, तर व्यवहार फरक हुन्छ, यो मैले बुझेको छु। मलाई कसैले गाली नगर्नु होला। मैले भक्कै साँचो कुरा मैले भोगेर आएको जिन्दगीको कुरा, म जात हो, म क्षेत्रीय बाहुन आचार्यको छोरी भएर चाहिँ म कसैको घरमा बाहिर चकटी यस्तो दिएर फ्यालेर बस्ने मान्छे म होइन। मलाई त्यो कदापि मन परेन। उनीहरूको गाउँमा जाँदाखेरि उनीहरूको टोलीहरूले मलाई त्यस्तो गर्दा म जिन्दगी उनीहरूको घरमा खाइनँ पनि होला, बसिनँ पनि होला। मेरो एउटा छोराको कारणले चाहिँ ल ठिकै छ न त भनेर मैले 15 वर्ष बसेँ, झेलेँ, कति रोएँ। म वनमा गएर रोएँ कि म घरमा रोएँ कि म कहाँ रोएँ, कहाँ मेरो रुवाईको मेरो आँसुको मूल्य काहीँ पनि भएन होइन। अनि अहिले आएर मैले डिभोर्स गरिदिएँ। मलाई किन छिट्टै छटक्कै डिभोर्स, मलाई सम्पत्ति पनि चाहिएन कि किन चाहियो? जब मान्छे चाहिएन उसको सम्पत्ति मलाई किन चाहियो? दुनियाँको अगाडि यसले यसको जातको मान्छे जात चाहिँ मन नपर्ने
अनि डिभोर्स किन गरे त तिमीले?
होइन।
तिमीले हेर्नु पर्छ।
उसले मलाई त्यस्तै गर्यो नि त।
अँ
मेरो बुटिक थियो, ऊ रमा सिस्टरले भनिराख्नु भएको थियो, मैले दुईवटा बुटिक खोलेको थिएँ। मेरो एउटा ट्रेनिङ सेन्टर, एउटा बुटिक थियो होइन।
अँ
बुटिक थियो, अनि बुटिक हुँदा हुँदै यस्तै हुने, पसलको काम कोही बेला चल्छ कोही बेला चल्दैन होइन।
अँ
सामान हालेको थिएँ त्यहाँनिर, पैसा इन्भेस्ट भएको थियो।
अँ
अनि खालि मलाई पैसा खाइस् पैसा खाइस्, ए भगवान् जे पैसा खाए पनि त्यही छ त, पसलमै छ त।
अँ
अनि यो पैसा खाइस् भन्ने क्रममा चाहिँ ल मैले केही पनि खाएको छैन, तिम्रो पैसा तिमी नै ल्याऊ, मलाई थाहा छैन भनेर मैले सलक्क सिधा एक रुपियाँ एक कन्ची लुगा धर, मैले यति लुगा, म लुगाको म ड्रेसअपको सोकिन मान्छे हुँ।
अँ अँ
हेर्नु सिस्टर, मैले यस्तो ड्रेसअप गर्ने मान्छे, मलाई सुन पैसाको भन्दा मैले सुन पनि जोडेको थिएँ, घर पनि जोडेँ, जग्गा पनि जोडेँ, मात्र एउटा घर बनाउन बाँकी थियो।
अँ
मैले दुनियाँ गर्दा गर्दै पनि मलाई खालि पैसा खाइस् कि पैसा, यार मै महिनामा 1-1.5 लाख 2 लाख रुपियाँ मैले कमाएर बसेको मान्छे हो नेपालमा।
अँ अँ
यसरी बुटिकमा ट्रेनिङ सेन्टर हुन्थ्यो, एकजना सिलाइ सिक्न आयो भने 1-1.5 लाख रुपियाँ हुन्थ्यो 6 महिनाको। त्यस्ता त मसँग चार पाँचजना मेरो ग्रुपहरू भइरहन्थ्यो। मेरो भ्युवर्सहरूले हेरिराख्नु भएको छ होला, कुनै कति झुटो बोलेको छु कति सच बोलेको छु अनि सबैलाई थाहा छ कि। अनि त्यस्तो हुँदा मैले खासमा उनीहरूको फ्यामिलीलाई चाहिँ मैले पालेको थिएँ कि, यो कुरा बुझ्दैन रहेछ, अहिले बुझिरहेछ, अहिले बुझिरहेछ। अनि अहिले मलाई टर्चर दिइरहेछ, जेसुकै दियोस्। अनि मैले छोरो छोडिदिएँ। के भयो भने अब मसँग त 1 रुपियाँ पैसा छैन, मैले मेरो बच्चालाई कहाँ लगेर पालौँला, कहाँ लगेर खुवाउँला, के गरौँला भनेर चाहिँ बच्चालाई मैले, बच्चा त मेरो 14 वर्षको भइसकेको थियो, अब मम्मीसँग बस्ने कि बाबासँग बस्ने भन्ने कुराहरू अदालतमा भइसकेको थियो। बाबुलाई त्यहाँ ल्याइएन। मेरो छोरा मलाई ढुक्कभित्र आत्मा देखेको थियो कि मेरो छोराले चाहिँ बाबासँग बस्नु भन्दैन, मलाई थाहा थियो।
अँ
तर आज मेरो छोरो मेरो साथमा छ, एकदम मेरो छोरो साथमा छ। मैले कसरी लिएको छु मलाई मात्रै थाहा छ। रोई रोई लिएँ कि मेरो छोराले मम्मी म छु, केही चिन्ता नगर्नु, 2 वर्ष वेट गर्नु, म 8मा पढ्दैछु, म 10मा पढिन्जेल वेट गर्नु, म बाबासँग बस्दिनँ भनेर मेरो छोराले भनेको भिडियो दुनियाँ छ। त्यही भएर म ढुक्क बसेको छु, केही छैन। अहिले मैले दोस्रो विवाह पनि गरेको होइन दिजु। मैले चाहिँ एउटा म आफू जस्तो मलाई घरबाट फालियो नि, जस्तो घरबाट फालियो त्यस्तै अवस्थामा कुनै मान्छेलाई मैले भेटेँ हेरेँ।
अँ
यसै पनि मलाई त सामाजिक कार्य गर्न मन पराउने मान्छे थिएँ म। अनि त्यो हुँदाखेरि कुनै मान्छेलाई मैले देखेँ, यस्तो अवस्थामा देखेँ कि यो दर्दनाक अवस्था मैले नभनौँ।
अँ
उहाँलाई मैले घरमा एउटा म नर्सको हिसाबमा चाहिँ उहाँलाई मैले मेरो रुममा ल्याएर मैले उहाँलाई ट्रिटमेन्ट गरिरहेको छु अनि उपचार गरिरहेको छु।
अँ।
उहाँ पनि धेरै कुराले अर्कै हुनुहुन्छ। मैले मन पराउने भए त्यस्तै केटासँग हिँड्ने भए कि यस्तै मान्छेलाई ल्याएर पाल्नुपर्ने पनि थिएन। न उहाँको धन न सम्पत्ति न केही न केहीको मान्छेहरू मैले यसरी ल्याएर पाल्नुपर्ने थिएन। अनि मैले चाहेँ भने मसँग त जो पनि मान्छे एट्याच हुन सक्छ नि, मैले त्यो सकिनँ, मेरो धर्म हो। जसरी मलाई घरबाट फालिएको थियो बिचरा जस्तो लाग्यो, माया लाग्यो, माया त ठुलो हो नि, के नै छ र जिन्दगीमा। अनि त्यो सोचेर ल्याएर कसैलाई मैले घरमा राखेर अहिले पालिरहेको छु, ट्रिटमेन्ट गरिरहेको छु, औषधि दिइरहेको छु, दिन टाइममा म नर्स जस्तो भएर उहाँलाई हेरिरहेको छु। यो अवस्थामा चाहिँ अनि उहाँको फ्यामिलीले जस्तो पहिला 4
उहाँ चाहिँ को हो त नि?
उहाँ कोही होइन, मैले जस्तो कि यस्तो हो क्या दिजु, अब यो सबै कुरा गर्नु पर्यो भने धेरै लामो टाइम हुन्छ। अब हामी यस्तै लाइभ बस्दा बस्दै लाइभमा उहाँ जोडिनु भएको थियो मेरो लाइभमा होइन।
अँ
लाइभमा यस्तै जोइनमा आउनु भएको थियो। अनि एक दिन हामी सबै आफ्नो आफ्नो साथी, म कहिले पनि यसरी जोइनमा लिएर कसैसँग कुरा नगर्ने मान्छे, त्यो दिन खै के भयो अनि मैले लिएँ, सबैलाई गाह्रो को को आउँछ, सब 4-5 जना को को आउनु भएको थियो, त्यसमा उहाँ पनि पर्नु भएको थियो। अनि उहाँको एउटा गीत मिठो मन पऱ्यो, सिधै भन्नुपर्दा उहाँले एउटा गीत गाउनु भएको थियो, उहाँको गीत मिठो लाग्यो, भोइस मिठो लाग्यो, राम्रो मान्छे लाग्यो, ठिक लाग्यो। फेरि भोलि पनि जोडियौँ, पर्सि पनि, त्यस्तै त्यस्तै क्रममा जोड्यौँ होइन, ठिकै थियो, सबै कुरा राम्रो थियो। उहाँले मलाई सम्झाउनु भयो, अनि के भनेर सम्झाउनु, टेन्सन नगर्नु, म पनि त्यस्तै मान्छे हुँ, म पनि दोलखाको, हामी पनि दोलखाकै हो, दोलखाकै मान्छे हुँ, म पनि तपाईँको कागजी रूपमा डिभोर्स भएर रहेछ, मेरो चाहिँ अन्तरात्मादेखि चाहिँ डिभोर्स भइसक्यो, कागजी गीत गाउँदै जाने गाउँदै जाने, यस्तो बैरागी गीत गाउने, यस्तो के के अब थाहा छैन होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि एउटा हामी कार्यक्रममा भेट भयौँ, भेट भइसके पछाडि उहाँले मेरो भिडियो उहाँ पोस्ट गर्नुभयो। अनि उसको बुढीलाई चाहिँ ल नयाँ जीवनको शुभकामना छ भनेर हालेको रहेछ, मलाई रानी रन्डी भनेर रहेछ, ताकि हाम्रो केही थिएन त्यति बेला, केही पनि थिएन, केही थिएन। अनि पछि कुराहरू हुँदै जाँदाखेरि चाहिँ अनि उहाँले भन्नुभयो मेरो बुढीले यस्तो यस्तो भन्नुभएको छ, तपाईँको बुढीले नबुझेर होला, नम्बर पठाइदिनु, भोलि म सामाजिक सञ्जालमा जोडाइदिएर तपाईँहरूको विवाह गराइदिन्छु, तपाईँ यदि चाहनुहुन्छ भने भन्दाखेरि उहाँले भन्नु सक्नुहुन्छ र सक्नुहुन्न नि, मैले 20 वर्ष 22 वर्ष त मैले नसकेको, तपाईँले आज एक दिन आएर कसरी सक्नुहुन्छ, उहाँले त्यस्तो भन्नुभयो कि। त्यस्तो हुँदा हुँदै अनि लाइभमा, मेरो लाइभमै आउने के, माथि लाइभमा यो जोइनमा आउने, गेस्टमा आउने, म गेस्टमा फ्यालिदिने, उहाँको हरकत देखेर जाँड खाएर कपाल झुसमुङ पारेर दारी जुङ्गा पालेर लाइभमा आउने, उहाँ फ्यालिदिने, उहाँ फालिदियो भने तल लेख्ने, माथि लेख्यो भने तल फ्याँक्ने। म सुखै पाएन, मलाई लाइभले नै मलाई ब्यान्ड गरिदियो कि एक हप्ता। अनि म चुपचाप बसेँ। अनि फेरि म लाइभ आएँ, फेरि पनि जोडिनु भयो मलाई। फेरि अनि जोडिसकेपछि उहाँको के रहेछ एकचोटि बुझ्नु त पर्छ नि मान्छेले होइन, के रहेछ त म बुझ्छु भनेर चाहिँ एकचोटि आरती हेर्ने क्रममा चाहिँ हामी पशुपतिमा भेट्यौँ। अनि भेट्दाखेरि भेट्नेको अवस्था छ नि दिजु, यस्तो अवस्थामा उहाँलाई मैले भेटेँ कि मैले यो दुनियाँमा कोही गरिब देखेन कि। उहाँले मलाई यति धेरै सम्झाउनुहुन्थ्यो, यति धेरै बहिनी बहिनी नै भन्नुहुन्थ्यो। त्योभन्दा अगाडि म झुट बोल्दिनँ बहिनी, म पनि त्यस्तै मान्छे हो, तिमी पनि दोलखाको, म पनि दोलखाको, तिमी त मलाई कहिले भन्नुहुन्न, अहिले पनि भन्नुहुन्न, मलाई तपाईँ आइसो गइसो नै भन्नुहुन्छ उहाँले, बरु म चाहिँ पनि भन्छु। अनि त्यो क्रममा चाहिँ यस्तो नगर्नु भन्नुहुन्थ्यो। अनि यस्तो मलाई आज्ञा दिने मान्छे, मलाई यस्तो सबै कुरा सिकाउने मान्छेको हालत यस्तो भनेर मैले हेर्दाखेरि सक्दै सकेन, म कसरी छोडेर जानु भने त्यहाँबाट पशुपतिदेखि सम्हालेर उहाँको आफन्त खोइ कसको नाम लिनुभएको थियो, एउटा रिसोर्ट थियो त्यहाँ लगेँ। उहाँ पनि उहाँको साथीहरूले गर्ने व्यवहार विचार हेरेँ, उहाँ खासमा कसैलाई थाहा छैन क्या दिजु, एउटा छोरा मान्छे कसरी पागल हुन्छ, कसरी के हुन्छ भने कसैले बुझेन। घृणामा जिएको, कति दिनको लुगा लगाएको, दारी जुङ्गा कपाल पालेर दुनियाँभरको भएको मान्छे, के के खाएर के के गरेको मान्छे। अनि मलाई माया लाग्यो, म 3 दिन सँगै बसेँ, ल सँगै बसेँ 3 दिन, म छुटेन। तर उहाँले कहिल्यै नराम्रो काम गर्नु भएन। उहाँको व्यवहार हेरेँ, बोली हेरेँ, सबै कुरा हेरेँ, अनि मलाई कता कति माया लाग्यो, माया लाग्यो। अनि त्यस पछाडि चाहिँ मैले अनि होइन ए यसै पनि म त यसै पनि उसै पनि म अपाङ्ग मान्छेहरूलाई चाहिँ म।